अहिले प्रधान न्यायाधीशको महाअभियोगको विषयमा चाहिँ अहिले कुराकानी भइरहेको छ, समितिमा उहाँको बयान लिने काम भइरहेको छ। बयान लिने क्रममा चाहिँ अहिलेको निलम्बित प्रधान न्यायाधीशले चाहिँ तपाईँको नाम पनि जोड्नु भएको थियो। तपाईँले चाहिँ आश्वासन बोकेर उहाँलाई राजीनामा गराउनको लागि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री र माओवादीको अध्यक्ष प्रचण्डको सन्देश लिएर जानुभएको भन्ने कुरो उहाँले गर्नुभएको छ। भिडियोमै पनि हामीले हालिसकेका छौँ। खासमा यो कुरो के हो?
अब यस्तो हो, म उहाँको क्वार्टरमा गएको कुरा सत्य हो, तर उहाँले जसरी भन्नुभयो म चाहिँ अधिकार बोकेर गएको कुरा चाहिँ गलत हो, होइन? र पटक पटक अब म पार्टीको सहमहामन्त्री जितिसकेपछि न्यायालयका केही मानिसहरूले उहाँहरूले चाहिँ धेरैपल्ट फोन गर्नुभयो, यो न्यायालय चाहिँ एउटा अनिर्णयको बन्दी बनेर बस्यो, यसलाई एउटा निकास दिनुपर्छ र महाअभियोग लगाइएको चोलेन्द्र शमशेर राणा उहाँ चाहिँ ग्रेसफुल एक्जिट गर्न चाहनुहुन्छ भन्ने कुराहरू आयो। त्यसकारण प्रधानमन्त्रीज्यूलाई यो सन्देश पुर्याउनु पर्यो भनेर त्यहाँ धेरै साथीहरूले मलाई सम्बन्धित निकायका भन्नु पर्यो। उहाँहरूले चाहिँ यो प्रधानमन्त्री समक्ष कुरा पुगेन जस्तो छ, त्यसकारण ग्रेसफुल, उहाँको शब्दै यही हो है, ग्रेसफुल के अरे एक्जिट गराउनको लागि उहाँ राजीनामा गर्न तयार हुनुहुन्छ, यो कुरा प्रधानमन्त्रीकहाँ पुर्याइदिनु पर्यो भन्नुभयो। अनि त्यो प्रधानमन्त्रीकहाँ पुर्याउनलाई त मैले उहाँसँग नभेटी त हुँदैन नि, उहाँको कुरा के हो होइन? त्यसकारण मैले प्रधानमन्त्रीसँग कुरा राख्नुभन्दा अगाडि नै म उहाँलाई भेट्न चाहन्छु, उहाँको कुरा सुनेपछि मात्रै म प्रधानमन्त्रीसँग यो कुरा राख्न सक्छु। र राजीनामा दिने हो भने राजीनामा दिइसकेपछि त मुद्दा फिर्ता लिन सक्ने सम्भावना हुन्छ भन्ने हिसाबले म भेट्न गएको हुँ, होइन?
जसरी उहाँले अहिले तपाईँलाई एउटा आरोपै भनौँ, त्यो एउटा प्रधान न्यायाधीश जतिको मान्छेलाई तपाईँले चाहिँ दुईजनाको सन्देश चाहिँ अलिकति उहाँलाई चाहिँ दबाब दिने स्टाइलले भन्ने कुरो आयो।
त्यो होइन, म न सरकारको प्रतिनिधि हो न म संसदमा छु, होइन? खालि पार्टीको सहमहामन्त्रीको हैसियतले पार्टी सभापति पनि होइन, प्रधानमन्त्री पनि पार्टी सभापति हुनुहुन्छ नि त। कुरा पुऱ्याउन त मैले सक्छु नि, यो कुरा त सर्वविदितै छ। त्यस कारणले त्यो कुरा मलाई भन्नुभएको हुनाले मैले चाहिँ उहाँलाई भेट्न चाहन्छु भने मैले भेटेँ, होइन? भेटेर कुरा धेरै लामो नै भएको हो र मैले खालि उहाँलाई के भनेको छु, निकास दिनुहोस्, तपाईँ रिजाइन गर्नुहोस्, रिजाइन गरेपछि तपाईँको सम्मानजनक बहिर्गमन हुन्छ भने यो बेलामा यो अभियोग लगाउने गठबन्धनका नेतृत्वहरूले पनि सोच्न सक्नुहुन्छ, मुद्दा फिर्ता लिन सक्नुहुन्छ, त्यसैले यो बाटो जानुहोस् भनेर मैले भनेको थिएँ। र उहाँले अब त्यसमा धेरै कुराहरू, अब त्यो लामो धेरै कुराहरू अहिले मैले भन्न चाहन्न। उहाँले सरकारमा आदरणीय सभापति प्रधानमन्त्रीलाई नै धेरै दोष लाउनु भयो। त्यसपछि मैले भने उहाँको मात्रै कुरा होइन, प्रधानमन्त्री हाम्रो नेपाली काङ्ग्रेस पार्टीको सांसदहरूले मात्रै महाअभियोग लगाएको होइन, सबैले लगाएको, त्यसको उहाँको मात्रै गल्ती छैन।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।